Okay, so handwritten digits है, handwritten digits, it's कस्तो भन्दाखेरि यो मान्छेहरूले लेखेको जुन ह्यान्ड राइटिङ लेखेको हुन्छ नि, सो त्यसको बारेको त्यसको डेटा सेट हो है।
हजुर।
सो we load this है, यसरी हामी लोड गर्छौँ है, अफकोर्स लोड डिजिट्स है, so digits is loaded है, and then yeah, okay, so now यसमा चाहिँ के गरौँ भन्दाखेरि, okay, so yeah, we have this होइन यसमा। So let me try to explain the code so that you understand यो कसरी आयो त होइन, यो कसरी आयो त्यो म तपाईँलाई बुझाउँछु म, एक सेकेन्ड है। Get my pen. Let's see. First, we are loading load dataset load by is we're creating figure and axis है। Figure plt dot subplots गर्यो भने यसले चाहिँ के गर्छ भन्दाखेरि, let me annotate है। So फर्स्टमा जुन यो छ नि, यो कोडले के गर्छ भन्दाखेरि we have plt dot subplots, यो जुन फङ्सन छ होइन, subplots function, so it gives you back two things है, एउटा फिगर अब्जेक्ट र एरे अब्जेक्ट, एरे जसमा कि एक्सेसहरू हुन्छ है, एरे अफ एक्सेस है। So I think we covered that last time as well. अनि यसले चाहिँ के गर्छ भन्दाखेरि 8 बाई 8 को सबप्लट दिन्छ कि। सो बेसिकली यसले के दिन्छ भन्दाखेरि the whole thing is the figure है, सबै फिगर हो, त्यसमा चाहिँ 8 बाई 8 को दिन्छ भनेपछि let's see.
हजुर।
है, 8 बाई 8 भनेपछि लाइक that. Okay, आठवटा भयो होला है। So it's not too good, but still है। सो 8 बाई 8 को यसरी यो यसले चाहिँ के दिन्छ भन्दाखेरि 8 बाई 8 को, यो 8 बाई 8 को subplot. So each one is a subplot है। यहाँभित्र के छ भन्दाखेरि, so for example that's a subplot, subplot, subplot XY है, यहाँ 64वटा सबप्लट्सहरू हुन्छ है। ओके, अनि यसको figure size 5 inch by 5 inch है, 5 इन्च यता अनि 5 इन्च है। सो त्यो फिगर सबप्लट्सले त्यो दियो हामीलाई, यहाँसम्म दिन्छ है, यति दिन्छ। अनि त्यसपछि let's see, अब हामी के गर्छौँ भन्दाखेरि for I and AXI in enumerate AX dot flat. अब AX मा के हुन्छ, AX चाहिँ के भन्दाखेरि अब यो AX भनेको चाहिँ it's a AX is an array है, एउटा numpy array नै हो यो। Array of what भन्दाखेरि array of axes है। Okay, array of axes भनेपछि जस्तै यसमा array के हुन्छ, array अनि के हुन्छ भन्दाखेरि है axis, axis 0 होइन, axis 1 and so on है, टोटल 64वटा एक्सेस के एक्सेस हुन्छ होइन। So AX dot flat है, first let me show you यो, okay, I'll dissect this for you है। अब हामी के गरौँ भन्दा let me show you, let me run that. मैले यो रन गरेको छैन होला, so let me run this है। So let me run this. Let's see. Okay, it's my PLT. So I have to put in that. Import matplotlib dot pyplot as PLT, sorry, PLT, right?
त्यो मिलेन होला त्यो।
Sorry, yeah.
के पनि पाइप्लट पनि।
Pyplot BUSN, pyplot as PLT, thank you. Right? All right, so yeah, so here we go. Right? So this is what we get. अब now let's see. जुन मैले अघि भने होइन, सो यसमा 64वटा, एज you can C होइन, there 8 by 8, 8 by 8 को है, रो आठवटा छ, कलम आठवटा छ होइन, 64वटा सबप्लट्सहरू आयो हाम्रो होइन।
अनि यो इमेज चाहिँ हामीले कहाँबाट लिएको एक्चुली जस्ट?
होइन, त्यही त्यही, that's what we getting at है, एक्ज्याक्टली त्यो त्यही कुरा बुझाउनुलाई है, I'm trying to है एक्सप्लेन that है, एक्ज्याक्टली अहिले थाहा हुन्छ एक एक कहाँबाट आयो, let's see that है। ओके, अब चाहिँ अब के गर्छौँ भन्दाखेरि now we have this a figure र एएक्स, यो दुईवटा अब्जेक्ट छ। फिगर भनेको the whole thing है, अनि एएक्समा के हुन्छ भन्दाखेरि म तपाईँलाई एएक्स देखाउँछु है, त यो एएक्स है। ओके, सो एएक्स गऱ्यो भने let's see, हेर्नुहोस् न, सी सबै सबप्लट, सी सबप्लट सबप्लट सबै है। भनेपछि यो सबै एएक्स भन्ने एउटा यो चाहिँ कति छ, टु डिमेन्सनल होइन, टु डिमेन्सनल छ।
होइन? सो एएक्स भनेको it's basically यही नै हो, तर एरे फर्ममा है, एरे अब्जेक्ट फर्ममा है, एरेमा के अरे एक्सिस प्लट, सब प्लट होइन। सो यही कुरा अब्जेक्ट फर्ममा चाहिँ होइन, यो एएक्समा छ है। एएक्स चाहिँ कति बाई कति छ? 8 बाई 8को छ है। So I do AX dot shape, यो चाहिँ 8 बाई 8को आउँछ होइन, 8 बाई 8को छ। अनि हामीले के गर्छौँ भन्दाखेरि एएक्स डट फ्ल्याट गर्छौँ है। एएक्स डट फ्ल्याटले के गर्छ भन्दाखेरि यसले चाहिँ जतिसुकै डिमेन्सन होस्, फ्ल्याट गरेपछि के हुन्छ भन्दाखेरि त्यो वान डिमेन्सनमा आउँछ कि। भनेपछि के हुन्छ भन्दाखेरि
स्ट्रेट बनाउँछ, वान वान स्ट्रेट लाइन,
फ्ल्याट है, वान डिमेन्सनल। जस्तै फर यस्तो हुन्छ होइन, हाम्रो 8 बाई 8को छ भने होइन, यसलाई फ्ल्याट गर्दाखेरि भने फ्ल्याटेड है, फ्ल्याटन है, फ्ल्याट गरेपछि के हुन्छ भन्दाखेरि यो कुरा चाहिँ फ्ल्याट है, यो चाहिँ 8 बाई 8को, जस्तै 8 बाई 8को थियो। अब चाहिँ के भयो भन्दाखेरि अब यो फ्ल्याट भएर जस्तै यो फर्स्ट रो छ अनि यहाँसम्म आउला होइन, अनि सेकेन्ड रो, अनि त्यसपछि होइन, अनि थर्ड रो, अनि सो अन है, बुझ्नुभयो है। सो भनेपछि टोटलमा यो जुन फ्ल्याटन भइसकेपछि कतिवटा एलिमेन्ट्स हुन्छ भन्दाखेरि होइन, टोटलमा 64वटा भयो नि त।
आठवटा। टोटलमा 64वटा
है, बुझ्नुभयो है। So okay, let me show you that quickly है। Anyway, quickly show you. Okay, so अब यसैलाई फ्ल्याट गर्दाखेरि कस्तो देखिन्छ त है? सी फ्ल्याट, सी फ्ल्याट गरेपछि यो फ्ल्याट टियर भन्ने आयो। यसलाई हामीले
सेप गऱ्यो भने 64 कमा हुन्छ होइन?
एक्ज्याक्टली है, सेप है। यसमा फ्ल्याटकोमा सेप छैन जस्तो छ है। यो फ्ल्याट टियर, यो अर्कै अब्जेक्ट आयो कि फ्ल्याट टियर अब्जेक्ट आयो। अरू हामीले यसो पनि गर्न सकिन्छ, यसलाई हामीले होइन, यसलाई लिस्ट गरेर होइन, लिस्टमा कास्ट गरेर, लिस्टमा कास्ट गरेर you can see this, see one dimensional है, सिङ्गल डिमेन्सनमा 64वटा छ त्यो है। ओके, सो अब ओके, सो यसको लेन लियो भने you can see that है, यसको लेन है, यसको लेन लियो गर्दा 64 देखाउँछ अफकोर्स है। See, alright, so anyway, so अब यसमा के हुन्छ भन्दाखेरि now we are enumerate है, enumerate गर्छौँ। Enumerate के गर्छ भन्दाखेरि have we talk about enumerate? छैन है, enumerate बारेमा मैले बताएको छैन होला है, छ छैन maybe. Okay, let's see है। Okay, so enumerate के गर्छ भन्दाखेरि yes, let me show you quickly. Enumerate के गर्छ भन्दाखेरि for जस्तै भनौँ idx index ni है in range 3 है, range 5 भनौँ न है। अनि हामीले print, sorry, अनि यसलाई enumerate गरौँ है, enumerate है, enumerate range 5 है। अनि यहाँनिर print idx र I गरौँ है। See, okay, so यसको मतलब के हो भन्दाखेरि अब enumerate range 5 भन्दा पनि let's do this है, I there है। यसले के गर्छ इन्युमरेटले जहिले पनि के गर्छ भन्दाखेरि इन्युमरेटले त्यो हरेक जुन इन्युमरेटले के गर्छ भन्दाखेरि हरेक जुन यो एलिमेन्ट हुन्छ नि त्यसले यसको दुईवटा दुईवटा इन्फर्मेसन दिन्छ कि। यसले चाहिँ इन्युमरेट नगर्ने भने खालि यो एलिमेन्ट मात्र लिन्छ होइन, फर I in होइन, अनि यो दियो भने चाहिँ फर्स्टमा I equal to high होइन, फेरि सेकेन्ड इटरेसनमा I equal to there, अनि त्यसरी जान्छ नि त। अब यहाँ चाहिँ के हुन्छ, यहाँ दुईवटा इन्फर्मेसन आउँछ। इन्युमरेटले के गर्छ भन्दाखेरि यसको इन्डेक्स दिन्छ अनि एक्चुअल त्यो एलिमेन्ट दिन्छ है, इन्डेक्स एन्ड एलिमेन्ट है, बुझ्नुभयो? ओके, सो त्यसले गर्दाखेरि यो जस्तै फर्स्ट इटरेसनमा के भयो, यसले चाहिँ इन्डेक्स र एलिमेन्ट दिन्छ नि त होइन, भनेपछि इन्डेक्स आइडिएक्समा बस्छ, एलिमेन्ट आईमा बस्छ, अनि प्रिन्ट गर्दा चाहिँ इन्डेक्स एलिमेन्ट है। अर्को इटरेसनमा इन्डेक्स बढ्यो होइन, आइडिएक्स बढ्यो होइन, अनि अर्को एलिमेन्ट है। कुरा बुझ्नुभयो? ओके, इन्युमरेटको कुरा बुझ्नुभयो?
हजुर हजुर, बुझेको।
बुझ्नुभयो है। Okay, so that's what. Okay, so भनेपछि यहाँनिर हामीले इन्युमरेट गरेका छौँ। इन्युमरेट किन गरेका छौँ भन्दाखेरि so that we know the you know we can pin point है, यो which one है, यो मध्ये कुन चाहिँ हो है भने यसलाई फ्ल्याट गरेर गर्दाखेरि सुरुमा 0 0देखि नै स्टार्ट हुन्छ, 0 1 2 3 4 5 6 7 8 कतिसम्म 63 63सम्म जान्छ है। यो आई चाहिँ 63सम्म जान्छ, किनभने इन्डेक्स हो त्यो होइन। फ्ल्याट गरेपछि त वान डिमेन्सनमा गयो नि त है। सो एन्ड then एएक्सआईले के गर्छ भन्दाखेरि अनि एक्चुअल त्यो जुन एक्सेस है, एक्सेस थियो त्यो चाहिँ एक्चुअल अब्जेक्ट है, त्यो दिन्छ है। Okay, so now okay, so फर्स्टमा आईको भ्यालु जिरो हुन्छ होइन। अनि एएक्सआई के अरे जिरोमा यो एएक्सआई भनेपछि कुन आयो भन्दाखेरि यो फर्स्ट भन्दा आयो कि।
हजुर।
है, भनेपछि सुरुमा के हुन्छ, आईको भ्यालु के हुन्छ, जिरो हुन्छ होइन।
जिरो।
एएक्सआईको भ्यालु के हुन्छ भन्दाखेरि यो चाहिँ है होइन, जिरो जिरो भन्नाले यो चाहिँ सब प्लट।
जिरो जिरो। त्यो जिरो, हजुर।
त्यो जिरो हामीलाई थाहा छैन, we don't know है, because we haven't put anything there.
अब त्यो इन्डेक्स भ्याल्यु 6 7 6 छ भने पनि त्यो जिरो हुन्छ नि, त्यहाँनिर सिक्समा जिरो छ नि,
होइन? होइन, हामीले चाहिँ we just, अब हामीले त्यहाँ राख्न बाँकी नै छ होइन। अहिले यहाँसम्म हामी के छ भन्दाखेरि we just referring to this subplot मात्रै, we referring to this subplot है। त्यहाँभित्र हामीले केही राखेकै छैन अहिलेसम्म केही पनि राखेको छैन है, बुझ्नुभयो?
हजुर।
सो हामीले केही पनि राखेको छैन। For example, let me show you. जस्तै त्यो राख्ने भनेको यहाँ I'm सोले राख्ने हो, हेर्नुहोस् न। ओके, जस्ट सेकेन्ड है, भयो, is it working? See, खाली आयो नि होइन?
हजुर।
खाली आयो भनेपछि अब आईको भ्यालु जिरो भयो होइन। अनि एएक्सआईले यसलाई रिफर गरिरहेको छ कि यो पहिलो, यो चाहिँ जहाँ मैले सर्कल गरिरहेको छु।
हजुर।
Okay, it's referring to this one right there है। ओके, भनेपछि यो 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 वाला है, जस्तै यसलाई A B C D E F G H I J यसरी भनौँ होइन। सो यसले चाहिँ
अब जिरो भनेको ए भयो, वान भनेको बी भयो,
वान भनेको बी एन्ड सो अन है। जस्तै अब कति भयो यो चाहिँ 7 8 भनेको के भयो?
8 भनेको एच एच भयो।
हो होइन, जिरोदेखि गर्दाखेरि त एच सेभेन हुन्छ नि त।
ए ए आई भयो।
आई है, बुझ्नुभयो? ओके।
हजुर।
अलराइट, now अब त्यति भइसकेपछि अब चाहिँ के भयो भन्दाखेरि now I होइन, आईले चाहिँ त्यो एक्ज्याक्ट त्यो पोजिसन दियो, आईले चाहिँ पोजिसन दियो, एएक्सआईले त्यो पोजिसनमा भएको एक्सेसलाई रिफर गरिरहेको छ कि एक्स why access है, बुझ्नुभयो है? ओके, अब त्यो भइसकेपछि now the main कुरा यहाँ के यहाँनिर यो छ। अब त्यति भइसकेपछि now it's very simple. हामी के गर्छौँ त्यो एक्सिसमा है, त्यो एक्सिसमा हामी I'm so भनेको इमेज सो है, इमेज सो गरेर है, इमेज सोमा डिजिटल इमेजेस I है, यो गरेपछि त्यो इन्डेक्समा त्यो हाम्रो डिजिट्स भन्ने डेटा सेटको इमेजेसभित्रको आयथ होइन जुन इमेज छ त्यसलाई देखाइन्छ कि है। Okay, so that's all there is to it. अब यो भनेको त्यो टिक्सहरू हटाउनलाई मात्रै यो let me show you, यो टिक्सहरू आएर त्यसले डिस्टर्ब गर्छ कि। ओके, आउँदै होला, या it's working. Okay, C यो टिक्सहरू कि 0 5 यो एक्स र वाइको टिक्सहरू है, त्यसलाई हटाउन मात्रै हो यो लास्टको है, यो गरेपछि त्यो हट्छ है। So it's very nice and clean. Okay, so भनेपछि basically yeah, so basically we यो जुन म तपाईँलाई यो पनि देखाउँछु। Let me show you this digits dot images है। सो digits dot images के छ है, सो digits dot images है। अब यसमा यसरी छ होइन। सो बेसिकली यो के छ भन्दाखेरि हरेक इमेजलाई त्यसको पिक्सल भ्याल्यु है, ग्रे स्केल भ्याल्यु, ग्रे स्केल है। सो ग्रे स्केल भ्याल्यु छ अनि त्यो जस्तै फर इक्जाम्पल डिजिटल इमेजेस यो चाहिँ थ्री डिमेन्सन्समा रहेछ है, you can see that. यो चाहिँ यसको सेप हेर है। सो 8 by 8 यसमा यो अनुसार के थाहा भयो भन्दाखेरि यो डिजिटल इमेजेस सेप भनेको थ्री डिमेन्सनमा छ, which is this 8 by 8 है। हरेक डिजिट चाहिँ 8 पिक्सल बाई 8 पिक्सलको छ है, बुझ्नुभयो? ओके, अनि त्यस्तो कतिवटा पिक्चर छ भन्दाखेरि 1083वटा हाम्रो डेटा सेटमा है। 8 बाई 8को टोटलमा कतिवटा छ? 1083वटा है, यस्तो 8 बाई 8को है, बुझ्नुभयो? Okay, so that's what it means है। 8 बाई 8को है, लेन्थ के अरे विथ 8 हाइट 8 होइन, कतिवटा? यतिवटा है। ओके, सो ओके, सो अब यसमा for example I want to get the जस्तै एउटा लिउँ है, जस्तै 0 0 let's see होइन, यो एउटा पिक्चर है। So this is one एउटा डिजिट हो कि। अब यो डिजिट के होला भन्दा we can guess, because त्यो डिजिटमा जिरो छ भने चाहिँ व्हाइट हुन्छ होइन, जिरो छ भने व्हाइट र तपाईँको जुन अनि नन जिरो छ भने there is some blackish होइन, ग्रेइस होइन। सो भनेपछि जति स्ट्रेङ्थ बढी भयो त्यति ब्ल्याक हुन्छ कि है। सो भनेपछि अब let me C है, जस्तै कुन कुन छ भन्दाखेरि यो सेकेन्ड है, गेट this. जस्तै यो पिक्चर जस्तै यो डिजिट इमेज जिरो छ नि, यो चाहिँ के पिक्चर, के को पिक्चर हुनसक्छ है, let's see है। So I can see that यहाँ छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। सो मैले नन जिरोलाई मात्रै लिइरहेको छु कि, नन जिरो है, non zero, non zero. Okay, so यस्तो छ, अनि फेरि यस्तो पनि छ, यस्तो छ, यस्तो छ, अनि it's most probably it's just a zero, see होइन, बुझ्नुभयो? सो भनेपछि यसमा जुन नन जिरो हुन्छ, नन जिरोले के गर्छ भन्दाखेरि that gives you some greyish color. Zero भनेको व्हाइट है, यो भनेको पछाडि ब्याकग्राउन्ड व्हाइट सी होइन, व्हाइट छ है, अनि यिनीहरू चाहिँ grey, see this is zero है। Is it making sense? बुझिराख्नु भएको छ?
ए, त्यसले चाहिँ ब्ल्याक र व्हाइट लिएको।
एक्ज्याक्टली होइन, यो चाहिँ ग्रे स्केल, ग्रे स्केल
हाम्रो ह्यान्डराइटिङको ब्ल्याक र व्हाइट लिएको।
या, जस्तै अब यसैको यस है, म तपाईँलाई यसको म्याक्स कति छ हेरौँ नि, म्याक्स, यसको म्याक्सिमम कति, म्याक्समा त दिँदा पनि हुन्छ।
एनपीमा पान्डा ऊ आएको छैन होला नि होइन? एनपी इम्पोर्ट गरेको छ नम्पाई।
15 छ है। सो यसको म्याक्सिमम 15 छ है, म्याक्सिमम 15 भनेपछि 15, 0 टु 15 है, 0 टु 15, 15 भनेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 15 भनेको चाहिँ एकदम ब्ल्याक, सुपर ब्ल्याक है, सबभन्दा म्याक्सिमम ब्ल्याक है, बुझ्नुभयो? Okay, so 15 is maximum black, 0 is white, बुझ्नुभयो? सो is making, अब चाहिँ बुझ्नुभयो? ओके, जस्तै अब let's take another one, जस्तै 1 है। अब यसमा यो के होला?
वानमा स्ट्रेट लाइन मात्र हुन्छ।
ओके, let's see, होइन, 1 भनेको त मैले यो इन्डेक्स 1 हो, अब त्यसमा के छ I don't know, we don't know yet है, त्यसमा के छ थाहा छैन है। Let's see यो के छ होला यसमा हेरौँ है त, let's see होइन। भनेपछि यही नन जिरोलाई हामी खालि नन जिरोलाई हामी ट्रेस गर्ने थियौँ है। सो नन जिरो ट्रेस गर्दाखेरि चाहिँ यस्तो खालको छ, यहाँ पनि छ अलिअलि है, अनि यहाँ छ, most probably it looks like something like 1 होइन, 1 जस्तो छ नि। ओके, सो यो सबै ग्रे है, यो सबै ग्रे हुन्छ है। So it's most probably 1। Okay, and likewise.
जस्तो इमेजेस डट अब 8 लिन्न, हामीलाई थाहा छैन 8मा के छ भनेर, अब त्यो 8 लियो भने चाहिँ त्यसमा चाहिँ ठ्याक्कै त्यस्तो हुन्छ होइन? ओके, मैले थाहा बुझेँ।
So okay, all right. So digital image अब यसको, all right. So भनेपछि यो चाहिँ खास भिजुअलाइजेसन छ होइन। So now you understand, अब हाम्रो मेन फोकस भनेको भिजुअलाइजेसन हो होइन। सो त्यही कुरालाई यसले चाहिँ आइएम सोले के गर्छ भन्दाखेरि त्यो जुन नम्बर्सहरू छ त्यसलाई चाहिँ यसरी इमेजमा कन्भर्ट गरिदिन्छ कि आइएम सोले कि है। के गर्छ भन्दाखेरि it takes यो भनेको के हो, मेट्रिक्स लिन्छ यसले होइन। यो चाहिँ 2 बाई 2 को मेट्रिक्स छ नि त होइन। 2 बाई 2 को मेट्रिक्स लियो अनि त्यसलाई चाहिँ हामीलाई as an image so गरिदिन्छ कि आइएम सोले यो फङ्सन है। Okay, so I hope you understood है। यो यसमा चाहिँ अब एकचोटि you have to go through this है। मैले अब पहिले यसलाई you have to यसलाई फेरि गरेर है, you have to see for yourself है। Okay, so more or less idea चाहिँ बुझ्नुभयो है।
हजुर।
So let's go here. Okay, यो भयो। Okay, अनि के छ अर्को? Okay, अब see where हामी अब बिस्तारै we are getting into machine learning है। ओके, अब हामी के गरौँ भन्दाखेरि अब डिमेन्सनालिटी है। अब के हुन्छ भन्दाखेरि हाम्रो नर्मली हाम्रो डेटा एकदम हाई डिमेन्सनमा हुन्छ कि है, हाई डिमेन्सनमा हुन्छ। जस्तै यही डेटा पनि यो हरेक यो डिजिट छ नि 8 बाई 8 पिक्सलको छ 8 बाई 8 पिक्सल भनेको 64 डिमेन्सनको होइन। हरेक यो एउटा डिजिट हो नि, त्यो चाहिँ 64 डिमेन्सनल है, 64 डिमेन्सनमा छ। किनभने 8 बाई 8को, 8 बाई 8को पिक्सल छ नि त, त्यसलाई हामीले त्यसलाई प्लट गर्ने हो भने त्यो 64 डिमेन्सन्स है, we need 64 dimensions. Okay, so which is very high dimension है। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब हामीले मेसिन लर्निङ गर्दाखेरि, डेटा साइन्स मेसिन लर्निङमा चाहिँ हाम्रो चाहिँ हाई डिमेन्सनल डेटामा काम गर्दाखेरि के हुन्छ भन्दाखेरि पहिलो कुरा धेरै रिसोर्सेस खान्छ, कम्प्युटेसनल रिसोर्सेसहरू होइन। अर्को कुरा मोर मोर कम्प्लेक्स हुन्छ। त्यसले गर्दा हामीले त्यसको डिमेन्सन सकेसम्म घटाउने कोसिस गर्छौँ कि है। ओके, सो हामी त्यो एक्ज्याक्टली that's what do है। ओके, एज ओके, सो हेर्नुहोस् है, सो इच डिजिट के छ? 8 बाई 8 पिक्सलको छ। भनेपछि we can think of each digit as a point lying in 64 dimensional space है। मैले अस्ति भनेको थिएँ नि, जस्तै तपाईँको हाम्रो जस्तै let me remind you है, अस्तिको जुन मैले भनेँ नि जुन, let me remind you again है। जस्तै हामीसँग हाम्रो डेटा सेटमा एउटा मात्रै डिमेन्सन छ, जस्तै 1 2 5 7 है, एउटा मात्रै डिमेन्सन छ भने होइन। ओके, सो भनेपछि हरेक पोइन्ट, जस्तै एउटा पोइन्ट के these are, जस्तै हामीसँग चारवटा डेटा छ, हरेक चाहिँ हरेकको एउटा मात्रै नम्बर छ होइन। सो त्यो केसमा चाहिँ हामीले एउटा स्ट्रेट लाइन, मतलब एक डिमेन्सनमा हामी त्यो डेटालाई हामी राख्न सक्छौँ, प्लट गर्न सक्छौँ है। त्यस्तै गरी हामीसँग अब जस्तै यस्तो छ, एक्स र वाइ होइन, एक्स र वाइ मतलब 2 5 7 9 यस्तो, यसलाई प्लट गर्नु पऱ्यो भने हामीलाई कतिवटा डिमेन्सन, ए कतिवटा एक्सिस चाहिन्छ?
Two axis.
होइन, एक्स र वाइ होइन, एउटा एक्स अनि एउटा भनेको दुई डिमेन्सन भयो होइन। त्यस्तै गरी हामीसँग एक्स, वाइ र जेड छ होइन, 5 7 3 2 9 यस्तो छ होइन। भनेपछि हामीलाई कतिवटा एक्सिस चाहिन्छ? तिनवटा एक्सिस चाहिन्छ होइन, एक्स वाइ जेड तिनवटा एक्सिस चाहिन्छ होइन। त्यस्तै गरी होइन, अब त्यस्तै गरी अब हाम्रो यो डेटा छ नि, अब हाम्रो डेटा चाहिँ यो जुन जुन डिजिट्सको डेटा छ, अब डिजिट्सको डेटा यसैलाई एक्स्ट्रापोलेट गरौँ है। डिजिट्स डेटा अनुसार जस्तै इमेज 1 छ है, इमेज 2 छ एन्ड सो अन छ होइन। अनि हरेकको के छ भन्दाखेरि पिक्सल भ्याल्यु छ नि होइन, पिक्सल 0 पिक्सल 1देखि कति पिक्सल 63सम्म छ होइन। भनेपछि होइन, अघि जस्तै एक्स वाइ जेड भनेपछि जस्तै यहाँ 3 डिमेन्सन थियो भने अब यो कति डिमेन्सन भयो? 64 डिमेन्सन, 64 डिमेन्सन होइन। जस्तै सुरुमा एक्स वाइ यो 2 डिमेन्सन भयो है, एक्स मात्र भयो भने 1 डिमेन्सन होइन, एक्स मात्रै सरी एक्स मात्रै भयो भने 1 डिमेन्सन भयो होइन, एक्स वाइ दुईवटा डिमेन्सन, एक्स वाइ जेड। त्यस्तै गरी होइन, यस्तै गरी P0 P1 P3 P63 भने 64 डिमेन्सन भयो कि भएन?
हजुर।
है, बुझ्नु भएको छ है? ओके, सो 64 यो चाहिँ 64 डिमेन्सनमा भयो कि, भनेपछि त्यो डिजिट्स डेटा हरेक डिजिट चाहिँ कति छ 64 डिमेन्सनल स्पेसमा है। यदि त्यसलाई हामीले प्लट गर्ने हो भने हामीलाई 64वटा एक्सेस चाहिन्छ होइन।
हजुर।
यदि तपाईँको पोइन्टमा जस्तै तिनवटा मात्रै पोइन्ट थियो होइन, जस्तै P0 P1 P2 है, यति मात्रै थियो भने you can easily do that है। तिनवटा डिमेन्सनमा यो कुनै पोइन्ट इन स्पेस हुन्छ है। अब यो केसमा 64वटा डिमेन्सन कसरी प्लट गर्छ? नो वे होइन। ओके, सो अब हामीले यसमा के गर्न सकिन्छ भन्दाखेरि हामीले त्यसको डिमेन्सनालिटी घटाउन सकिन्छ कि है, जुन 64 डिमेन्सनबाट हामीले त्यसलाई घटाउन सकिन्छ है। Let's see. Okay, चाहिँ visualizing relationship, it's a high dimensional space होइन, हाई डिमेन्सनल स्पेस 64 डिमेन्सन है, एक्सट्रिमली डिफिकल्ट है। Therefore we can reduce the dimensionality of the data, okay, while maintaining the relationships of interest. है। Means हामीले त्यो त्यसको डिमेन्सन 64 डिमेन्सनबाट होइन, we can bring it down to 2 dimension still है, त्यसको जुन विथ मिनिमम इन्फर्मेसन लस है, इन्फर्मेसन लस एकदमै कम हुने गरी होइन, we can do that है। Okay, let's do that. अब हामी के गर्छौँ भन्दाखेरि we will bring down यो जुन 64 डिमेन्सनको डेटा छ त्यसलाई हामी दुई डिमेन्सनमा ल्याएर झार्छौँ, तर झार्दाखेरि जथाभावी झार्ने होइन कि, ताकि म्याक्सिमम् इन्फर्मेसन अझै रिटेन हुने गरी, मिन्स एकदमै मिनिमम लस त हुन्छ त्यहाँ अफकोर्स है, किनभने 64 डिमेन्सनबाट दुई डिमेन्सनमा गर्दाखेरि त हेभी लस हुन्छ, तर मिनिमम लस, सकेसम्म कम लस हुने गरी है, information loss. Okay, so let's try to do that है। ओके, सो हामीले यसको लागि हामीले आइसो म्याप भन्ने अल्गोरिदम छ, we need to use this है। हामी यो आइसो म्याप अल्गोरिदम गर्छौँ है, यो के अरे युज गरेर What we'll do is we'll bring it down to two dimension है। So let's try to do that. Okay, so यहाँनिर हामी के गर्नु भन्दाखेरि dimensionality reduction है, reduction. Okay, so dimensional reduction गरौँ। Okay, so यसमा हामी के गर्नु भन्दाखेरि हाम्रो 64 हरेक पिक्चर चाहिँ कति छ, 64 डिमेन्सनको छ, माथिको जुन डिजिट डेटा छ है। सो फर्स्टमा हामीले we need to import the यो हामी साइकिट लर्नमा अझै पढ्छौँ है। सो फ्रम है sklearn dot के छ म्यानिफोल्ड है, म्यानिफोल्ड इम्पोर्ट आइसोम्याप है। यो चाहिँ अल्गोरिदम हो, आइसोम्याप भन्ने, आइसोम्याप अल्गोरिदम। अनि हामी के गर्छौँ भन्दाखेरि we इन्स्ट्यान्सिएटेड है, हामीले चाहिँ यसलाई इन्स्ट्यान्सिएट गर्छौँ। सो आइएसओ यो इन्स्टेन्स भन्छ, आइएसओ म्याप डट है, अनि एन कम्पोनेन्ट्स, सरी डट आइसोम्याप, अनि यसलाई हामी इन्स्ट्यान्सिएट गर्छौँ। अनि यसमा एन अन्डरस्कोर कम्पोनेन्ट्स है, कम्पोनेन्ट्स is equal to है। ओके, अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि we will त्यही भएर हामी यसलाई फिट ट्रान्सफर्म गर्छौँ। सो हामी के गर्छौँ भन्दाखेरि projection equal to ISO dot fit transform, fit transform, अनि त्यसपछि will give this data है, डेटा जुन कि digits dot data है, will give digits dot data है। सो अब यो गर्दाखेरि okay, so what we'll do is digits dot data है, हामीले प्रिन्ट गर्छौँ, प्रिन्ट यो अहिले म एक्सप्लेन गर्छु, don't worry है। डेटा डट सेप भनौँ, let's try this and then projection dot shape है। So okay, so हामीले अब यहाँ it looks like a lot right? Okay. So let me break it down for you. Okay, so first मा we यो चाहिँ के हो, this is the algorithm यो चाहिँ यो machine learning algorithm है। So यो चाहिँ algorithm, it's algorithm है, model है। के अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर हामी के गर्न चाहेको छौँ भन्दाखेरि इन्स्ट्यान्सिएट है। यो चाहिँ एउटा बेसिकली एउटा क्लास हो कि, यो चाहिँ क्लास हो है, हामी पहिला पढ्यौँ नि होइन,
हजुर।
क्लास। सो एउटा क्लास हो, आइसो म्याप भन्ने एउटा क्लास हो होइन। अनि हामीले जुन नम्बर टूमा हामी के गरिरहेको छौँ भन्दाखेरि we are instantiating that class है, हामी त्यसको इन्स्ट्यान्सिएसन है, इन्स्ट्यान्सिएट गरिरहेको छौँ, means we creating an instance है, यसको इन्स्टेन्स क्रिएट गर्दैछौँ। र यो चाहिँ यसको के हो भन्दाखेरि यो चाहिँ हामीले इनिसियलाइज गर्छौँ है, त्यसको n components is equal to 2 means n components चाहिँ 2, हामी त्यो जुन अब्जेक्ट बन्छ यो चाहिँ यसबाट के भन्छ, एउटा अब्जेक्ट बन्छ है, जुन चाहिँ which is an instance of isomap है, आइसोम्यापको एउटा इन्स्टेन्स बन्यो, त्यसभित्र एन कम्पोनेन्ट्स भन्ने एउटा एट्रिब्युट हुन्छ, त्यसको यो इक्वल टु 2 है। यो भनेको मतलब के भन्दाखेरि हामीले चाहिँ जब त्यो अल्गोरिदम युज गर्छौँ त्यति बेला के गर्छ, त्यसले जतिसुकै डिमेन्सनको डेटा भयो भने त्यसलाई कतिमा ल्याउँछ, 2 डिमेन्सनमा ल्याउँछ है। हामीले 3 भने 3 डिमेन्सनमा ल्याइदिन्छ, जति भने त्यति बेला 1 भने 1 डिमेन्सनमा ल्याइदिन्छ है। अब यहाँ चाहिँ हामीले चाहिँ 2 डिमेन्सनमा ल्याउने है। अनि हामीले यहाँनिर के गरिरहेको छौँ भन्दाखेरि अब यो कुरा हामी साइकिट लर्न गएपछि यो कुरा अझै क्लियर हुन्छ है, अब अहिले क्लियर नभए पनि है। ओके, सो यहाँनिर फिट ट्रान्सफर्म है, हामी के गर्छौँ भन्दाखेरि त्यो जुन मोडल छ होइन, त्यो मोडललाई हामी फिट भने यसमा ट्रेन गराउँछौँ। फिट भनेको ट्रेन है, ट्रेन भनेपछि उसले त्यहाँ प्याटर्न बुझ्छ है, त्यो डेटाको प्याटर्न बुझ्छ। अनि ट्रान्सफर्म भनेको चाहिँ, अनि यसमा दुईवटा कुरा छ कि एउटा फिट छ, एउटा ट्रान्सफर्म छ। हामीले यो छुट्टा छुट्टै गरे पनि हुन्छ, यसमा एउटैमा गरेका छौँ है। सो यसले चाहिँ के गर्छ भन्दाखेरि फिट ट्रान्सफर्मले के गर्छ भन्दाखेरि पहिलो कुरा एउटा फिट हुन्छ है, पहिला फिट हुन्छ, फिटले के गर्छ प्याटर्न बुझ्छ, अनि अर्को पहिला फिट हुन्छ अनि त्यसपछि ट्रान्सफर्म हुन्छ है, ट्रान्सफर्म हुन्छ। ओके, फिटले चाहिँ प्याटर्न बुझ्छ, ट्रान्सफर्मले के गर्छ भन्दाखेरि त्यो प्याटर्न बुझिसकेपछि एक्चुली ट्रान्सफर्मले के गर्छ भन्दाखेरि 64 जुन डिमेन्सनको डेटा छ हाम्रो, किनभने डिजिटल डेटा 64 डिमेन्सनको छ, लाई हामी कतिमा झारिदिन्छ ल भन्नुहोस् त, ट्रान्सफर्मले 2 डिमेन्सनमा झारिदिन्छ है, बुझ्नुभयो?
टुमा।
सो भनेपछि यो दुईवटा स्टेप एउटैमा गाभेको के यो फिट ट्रान्सफर्म है। पहिला फिट अनि ट्रान्सफर्म है। फिट ट्रान्सफर्म गर्दाखेरि एउटै पाइपलाइनमा भयो। अनि के हुन्छ भन्दाखेरि अब यो गरेपछि के भन्दाखेरि अब यो यसलाई चाहिँ हामीले प्रोजेक्सनमा राख्छौँ। भनेपछि अब प्रोजेक्सन भनेपछि यो रिड्युस डिमेन्सन है, यो रिड्युस डिमेन्सनमा आइसक्यो है। सो त्यसपछि यहाँ हेर्नुहोस् त, सो यो चाहिँ ओरिजिनल डेटा हेर्नुहोस् त कति डिमेन्सन छ?
सुरुको। 64।
64 डिमेन्सन छ। यो चाहिँ घटाएको, घटाइसकेपछि कति आयो?
25 झारेको।
टूमा आयो। सेम डेटा है, एक्ज्याक्ट सेम डेटा हो है।
टूमा।
64 डिमेन्सनबाट दुई डिमेन्सनमा आयो है। कुरा बुझ्नुभयो है? अब यो भइसकेपछि न यसको अब यसलाई हामीले प्लट गर्न सकिन्छ। अब दुई डिमेन्सनमा आएपछि हामीले मजाले प्लट गर्न सकियो होइन। सो let's try that है। अब यसलाई प्लट गरेर हेरौँ है। यो जुन 64 डिमेन्सनको डेटा थियो त्यसलाई त प्लट गर्ने त सम्भावनै थिएन एक किसिमले होइन। अब हामीले त्यही डेटालाई हामीले दुई डिमेन्सनमा ल्याएपछि we can actually visualize है। ओके, हामीले मोस्ट प्रब्लली स्क्याटर प्लट है, यसरी है। So okay, let's do that है। So plt dot scatter, scatter plot गरौँ। स्क्याटर अनि प्रोजेक्सनको जुन पहिलो कलम है, यसमा दुईवटा कलम छ है, प्रोजेक्सनमा दुईवटा कलम छ नि त है, दुईवटा कलम छ। फर्स्ट कलम लिउँ जुन कि एक्समा राखौँ है, एक्समा प्रोजेक्सन है। अनि त्यसपछि फर्स्ट कलम भनेको take all the rows and zero भनेको पहिलो कलम आयो होइन। अनि त्यस्तै गरी सेकेन्डमा अनि वाइमा के राख्ने? सेकेन्ड कलम वान होइन। ओके, यति यति मात्रै गरेर हेरौँ है त। सो let's see है, यस्तो आयो है। अब यस्तो आयो, अब yeah, I mean it's good, but यसबाट अझै यसमा अझै क्ल्यारिटी ल्याउन सकिन्छ है। कसरी भन्दाखेरि अब यसको जुन कलर छ है, कलरमा हामी यसको टार्गेट भनेपछि एक्चुली कुन डिजिट हो भनेपछि यो जुन हामीले यहाँ चाहिँ कतिवटा भन्दा यसमा 1083वटा पोइन्ट्सहरू छन् है यसमा है। यो जति पोइन्ट्सहरू छ नि, टोटल पोइन्ट्सहरू कति? 1083वटा पोइन्ट्स छन्। भनेपछि हरेक पोइन्ट चाहिँ एउटा डिजिट हो भाइ है, हरेक पोइन्ट चाहिँ एउटा डिजिट हो, बुझ्नुभयो है? ओके, अब चाहिँ त्यो डिजिट एक्चुली के डिजिट हो त है? 0देखि 9को बिचमा होइन, कुन चाहिँ डिजिट हो थाहा छैन हामीलाई है, we don't know है। भनेपछि हामीले त्यो इन्फर्मेसन यहाँ राख्न सकिन्छ। त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि let me show you. त्यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि डिजिट्स डट टार्गेट भन्नुहुन्छ है, डिजिट्स डट टार्गेट, टार्गेटमा let's see है, टार्गेटमा चाहिँ यसरी टार्गेट्समा हुन्छ। भनेपछि फर्स्ट डिजिट चाहिँ 0 हो, सेकेन्ड डिजिट 1 हो, थर्ड डिजिट 2 हो, एन्ड यसरी दिएको छ कि है। यो लास्ट डिजिट 0 हो है, इन्डेक्स हुन्छ। ओके, सो हामीले त्यही कुरा हामीले यहाँ राख्न सकिन्छ कि टार्गेट है। टार्गेटले चाहिँ के दिन्छ भन्दाखेरि त्यो एक्चुअल कुन चाहिँ डिजिट हो है। जस्तै यहाँनिर हामीले यो गऱ्यो नि, अब एक्ज्याक्टली यो कुन डिजिट हो भनेर थाहा पाउनुको लागि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि let me show you है त। सो त्यो एक्चुअली कुन डिजिट हो भनेर थाहा पाउनुको लागि I can do digits dot target होइन, टार्गेट गरेर अनि त्यसको इन्डेक्स है, यो हामीले इन्डेक्स 1 दियो नि, त्यसैको इन्डेक्स 1 दियो भने उसले त्यो बताइन्छ कि चाहिँ 1 रहेछ नि त। अहिले हामीले 1 भनेर भने होइन, 1 रहेछ नि त होइन। कुरा बुझ्नुभयो? जस्तै मैले डिजिट्स डट 3 के इमेज 3 गरेँ, अब यो चाहिँ कुन डिजिट हो भने चाहिँ let's see है, let's try to figure out यो चाहिँ कुन डिजिट हो है। एन्ड then okay, यसमा यस्तो खालको छ, यस्तो खालको छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। I don't know के हो यो है, I don't know है, यस्तो पनि यसरी आएको छ। I don't know के भयो है। सो 5 जस्तो पनि छ है, 5 होला है मेबी।
अनि 8 र 9 यता पनि छुको छ।
ए यता पनि रहेछ है, हो। सो पनि छ है। सो I don't know यो के हो है। सो let's find out है यो के रहेछ भन्दाखेरि I can do digital target अनि यसको इन्डेक्स 3 छ नि होइन, इन्डेक्स 3 छ, यसको पनि इन्डेक्स 3 गरेँ अनि हामीले बताइदिइहाल्छ सी 3 रहेछ होइन, यसै 3 रहेछ। ओके, सो एकदम okay, anyway, alright, so भनेपछि let me clear this है। So target कुरा पनि थाहा भयो कि। So what I can do is I can put that target information in color है। यो colorमा c is equal to digits dot target गरौँ है। त्यो गऱ्यो भने now हरेक पोइन्ट चाहिँ कुन चाहिँ हो है, कुन चाहिँ डिजिट हो त्यो थाहा हुन्छ कि। So let me show you.
See, nice है। ओके, सो भनेपछि now अब यसमा एकदमै होइन ब्युटिफुल, this is beautiful है। किन भन्दाखेरि सी, हामीले 64 डिमेन्सनको डेटा होइन, we brought it down to two dimensions and you can see that those होइन उनीहरू क्लियरली क्लस्टर्ड छ कि। हामीले त डेटामा केही पनि गरेको छैन नि, हामीले यसलाई खालि भिजुअलाइज, हामीले खालि 64 डिमेन्सनबाट दुई डिमेन्सनमा ल्याएर भिजुअलाइज मात्रै गरे, we have nothing, केही पनि गरेको छैन। बट you know nice के छ क्लस्टर है, कस्तो मजाको ठ्याक्क ठ्याक्क आफ्नो आफ्नो डिजिटहरू सँगसँगै बसेको छ है। सी, सँगसँगै है ग्रुपिङ भएर बसेको छ कि है। सो भनेपछि यसको मतलब के हो भन्दाखेरि 64 डिमेन्सनबाट दुई डिमेन्सनमा झार्दाखेरि पनि है इन्फर्मेसन लस छैन त्यहाँ, जुन उनीहरूको त्यो उनीहरूको बिचको जुन रिलेसनसिप छ नि त्यो स्टिल इन्ट्याक्ट है। ओके, सो भनेपछि जुन डिमेन्सनल रिडक्सन टेक्निक्सहरू छ, these are really powerful, it's all based on mathematics है। So I mean they are really powerful, really powerful and then really useful है, एकदम युजफुल हुन्छ कि है। सो ओके, सो now यसमा अब further you can look at the notes है। नोट्समा हामी मैले यसमा if you look at this, अब यसमा अरू अरू कुराहरू you can put that है, सी म्याप गरेर you can see होइन कुन चाहिँ कुन डिजिट हो। But okay, so the point is that okay, हामीले बेसिकली अब यहाँनिर हाम्रो मेन के भन्दाखेरि we saw होइन how we can bring down the dimensionality of high dimensional data to very low dimensional data, let's say two dimension or even three dimensions, right? Or even one dimension, right? And then we can visualize. Okay, and then त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि we lose minimum information. Okay, okay, yes, just you're following, के छ फलो गरिरहनु भएको छ?
हजुर।
More or less है, एक्ज्याक्टली पुरै नगरे, more or less I think. Okay, so यो एकैचोटिमा कम्प्लिटली बुझ्न होइन, I don't expect that as well है। So, but यो यसमा किताबहरू पढ्ने अनि यसमा when you think through, अनि यसमा चाहिँ तपाईँहरूले जस्तै युट्युब भिडियोजहरू हेर्ने गरेर होइन, यसो गऱ्यो भने अब you'll appreciate these are होइन, अब डेटा साइन्स भनेकै यही हो कि मतलब यही जुन हामीले गरिरहेको छौँ नि है, यसको यो लेभलमा फन्डामेन्टल जुन नलेज होइन, जुन यो स्किल्सहरू नलेजहरू त्यो हो भने यो बिकम भेरी स्ट्रङ है।
हजुर।
सो त्यसले
अरूहरूले गरेको प्रोजेक्टहरू नि हेर्दै होइन, अरूले के गर्छ कसो गर्छ।
यस है। तर यो फन्डामेन्टल यो अरूले गरेको प्रोजेक्टमा त्यो के हुन्छ भने हाई लेभलमा हुन्छ होइन। ओके, सो तर यो फन्डामेन्टल लेभलमा बुझ्नु पऱ्यो, हरेक कुरा चाहिँ फन्डामेन्टल लेभलमा बुझ्नु पऱ्यो है, बुझ्नुभयो? ओके, सो यो less than 1 minute रहेछ, so I'll end this and then let's return back है।